मनना मनोरथ पूर्ण किधा मारा अनेक बार, वारण जाय श्रीन्द्रावती मारा तमना आधार। माया गई पोताने घेर, हबे आतम तु जाज्ञानी केर, तो मायानो थयो नाश जो धणिए किधो प्रकाश, जो धणिए किधो प्रकाश, माया गई पोताने घेर। सम्पूर्ण तारतम रसका रसवन्ती आत्माहरू, धामस्थ बडा भागी सुन्दर साझे, सबैको पावलीय पदम चरण कमलमा नमन वन्दन अभिनन्दन, कोटि कोटि प्रणाम गर्दै आजको प्रशिक्षण क्लासमा सबैलाई हार्दिक स्वागत गर्छु। रास ग्रन्थ प्रकरण 2 चौपाई नम्बर 1। माया गई पोताने घेर। शब्दार्थ ध्यान दिनुहोस् पहिले। माया गई, माया गई, पोताने आफ्नो, माया गई पोताने घेर। माया गई भनेको माया गई है, माया गयो, पोताने आफ्नो, घेर भनेको घरमा। माया आफ्नो घरमा गयो। मायाको घर कहाँ हो? संसार। माया आफ्नो घर संसारपट्टि गई। कति बेला? कति बेला गई? धनीले कृपा गरेपछि। माया गई पोताने घेर, घेर भनेको घर है त। आफ्नो घरमा गई फर्केर माया, यानि कि मायाको घर संसार हो, शरीर हो, व्यवहार हो, त्यतैपट्टि गई। हबे अब आतम, हे आत्मा, तँ त जाज्ञानी केर, जाग्ने केर कोसिस गर। हे आत्मा अब तँ जाग्ने कोसिस गर। आफ्नो आत्मालाई भन्दै हुनुहुन्छ। हवे आतम त जाज्ञानी केर, हे आत्मा अब त जागृत हुने कोसिस गर। इन्द्रावती आत्मा आफ्नो आत्मालाई सम्बोधन गरेर भन्दै हुनुहुन्छ। तो मायानो थयो नाश, तो भनेको तब, मायानो मायाको, थयो भयो, नाश नाश, तब मायाको नाश भयो। जो जब धणिए धनीले किधो प्रकाश, प्रकाश गर्नुभयो, किधो गर्नुभयो, प्रकाश प्रकाश। चौपाई नम्बर 1 पुरा भयो दोस्रो प्रकरणको शब्दार्थको रूपमा। माया गई पोताने घेर, माया आफ्नो घर गई। कति बेला? धनीले कृपा गरेपछि। हबे आतम तु जाज्ञानी केर, हे आत्मा अब त जाग्ने कोसिस गर, जाग्ने कोसिस गर हे आत्मा, आफ्नो आत्मालाई। हजुर पनि एकचोटि आँखा बन्द गर्नु त, अनि आफ्नो आत्मालाई भन्नु, माया संसारको थिई संसारमा गई, शरीरको थिई शरीरमा गई, व्यवहारको थिई व्यवहारमा गई, अब म निवृत्त भएँ। हे आत्मा अब त जाग्ने कोसिस गर। आफूले आफूलाई भन्नुभयो। भन्न चाहिँ भन्यो, माया चाहिँ आफ्नो घर गई कि गइन? माया गई पोताने घेर, हबे आतम त जाग्याने केर।
माया भनेको के हो त त्यसो भए? माया भनेको राज्यसँग निकट हुँदाखेरि जुन जुन चिजले अवरोध गर्छ त्यो सबै माया हो। अब माया शान्त भई छोडेर गई, हे आत्मा त जाग्ने कोसिस गर। कोसिस गर्नु पर्यो नि। कोसिस करने वालों की कभी हार नहीं होती। एउटा कोटेसन छ हिन्दीमा, म थोरै सुनाउन मन पर्यो मलाई। लहरों से डरकर नौका पार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती। जब तक ना सफल हो नीत चैन को त्यागो तुम, जब तक ना सफल हो नीत चैन को त्यागो तुम, संघर्ष का मैदान छोड़कर मत भागो तुम, कुछ किए बिना ही जय जयकार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती। कोसिस गर्दै गर्नुपर्छ, किनभने गुरुजी मङ्गलदासजीले भन्नुभएको छ, नरोइकन त आमाले पनि आफ्नो बच्चालाई दुध पिलाउँदैनन्, तसर्थ परमात्माको अगाडि तिमी रुन सिक र कोसिस गर्ने माथि नै कृपा हुने हो परमात्माको। कोसिसै नगर्नु चाहिँ गलत कुरा हो। त्यसैले केही गर्नेले केही अवश्य पाउँछ। यदि चाहेको समयमा चाहेको उपलब्धिलाई उसले पाउन सकेन भने पनि त्यो प्रयत्नबाट उसले ठुलो शिक्षा प्राप्त गर्दछ, ठुलो शिक्षा प्राप्त गर्दछ। तसर्थ गल्ती क्षणिक हुन्छ, तर त्यसबाट प्राप्त भएको शिक्षा चाहिँ दीर्घकालीन हुन्छ। हवे आत्म तो जाज्ञानी केर, आत्मालाई जागृत गर्नु पर्यो। अब आत्मालाई जागृत गर्ने पनि दुई तीनवटा स्टेप छन्, दुई तीनवटा स्टेप छन् आत्मालाई जागृत गर्ने। यहाँ शारीरिक जागनीको कुरा गरेको छैन है, यहाँ एउटा आत्मिक जागनीको कुरा गरिएको छ। आत्मिक जागनी हामीले पहिले आप पहिचानो रे साधो, पहिले आप पहिचानो भन्ने प्रकरणमा पनि तीन प्रकारले जागनी हुन्छ भन्ने कुरा गरिएको थियो र मैले प्राय प्रवचनमा भनि नै रहन्छु जता प्रसङ्ग यो चलेको बेलामा। एउटा त म मनुष्य हुँ भनेर आफूलाई चिन्नुपर्छ, दोस्रो म शरीर होइन आत्मा भनेर चिन्नुपर्छ, र आत्मामा पनि म कुन आत्मा हुँ भनेर चिन्नुपर्छ भनेर यो जागनीको तरिका बताउने गर्छु चौपाईको आधारमा। र त्योभन्दा हायर लेभलको जागनी के हो? ल आत्मामा म ब्रह्म सृष्टि भनेर मैले आफूलाई चिने, अब त्यहाँभन्दा अगाडिको प्रोसेस के हो? सबैभन्दा हायर लेभल के हो भन्दाखेरि प्राणधार सुन्दर शाहजी, मूल मिलावमा रहेको आफ्नो परातममा आफू जागृत हुने, परातमलाई यहाँ बसी बसी उठाउने, यो अन्तिम जागनी हो। योभन्दा हायर लेभलको अर्को कुनै जागनी छैन। के अरे? मूल मिलावामा परातममा परातमको जागृत गर्नु चाहिँ हायर लेभल हो। त कति बेला चाहिँ आफ्नो परातम जागेको र आफू पर्फेक्टली जागेको सिद्ध हुन्छ भन्दाखेरि श्रृङ्गार ग्रन्थमा चौपाई छ, आतम फरामोशी से जागेका प्रकरण भन्ने छ। त्यसमा मुख्य चौपाई कुन हो भन्दाखेरि रुह त्यति जागी जानियो जेता दिल में चुभे हक्क अंग, जो अंग हृदय न आया रूह के तेति फरामसी संग। यो जुन चौपाई छ नि, योमा अत्यन्तै हायर लेभलको जागनीको कुरा गरिएको छ र योभन्दा माथिको अर्को कुनै जागनीको प्रक्रिया छैन, यो अन्तिम हो। के गर्ने अरे? यहाँ बसी बसी मोल मिलावमा फरामसीले युक्त भएको आफ्नो परातमलाई जागृत गर्ने। कसरी जागृत गर्न सकिन्छ भन्दा तारतम ज्ञानको माध्यमबाट यहाँ बसी बसी श्री राज्य महाराजको चरणदेखि परणसम्म चिन्तन गर्ने। यहाँ बसी बसी हामीलाई हाम्रो आत्माको दृष्टिमा राज्य महाराजको निधारको दर्शन हुन सक्यो भने हाम्रो परातममा लागेको फरामसी, परातमको निधारभरिको फरामसी हटेर जान्छ। यदि राज्यको आँखाको दर्शन यहाँ बसेर आत्मिक दृष्टिले गर्न सकियो भने परातमको आँखाभरिको फरामसी हटेर जान्छ। भन्न खोजेको यहाँ बसी बसी श्री राज्य महाराजको चरणदेखि परण सबै अङ्ग प्रत्यङ्ग आभूषण र पहिरनको दर्शन हुन सकियो भने हामीले हाम्रो परमधाममा जो फरामसी परेर सुतिरहेको परातम छ त्यसलाई जागृत गर्न सक्छौँ। त्यो चाहिँ हाम्रो अन्तिम जागनी हो। र यसको विकल्प भनेको के, उपाय भनेको के हो त भन्दाखेरि ध्यान अनि चितवनी हो। ध्यान र चितवनी हो। निश दिन ग्रही प्रेम सो श्री जुगल स्वरूप के चरण निर्मल होना यही सौर धाम वर्णन। यो जुन सूत्र छ यसको कुनै विकल्प छैन, ध्यान र चितवनी। अब मैले सबै आत्मजागृतिको दर्जाको कुरा गरेको छु र कहिले जागृत गर्ने त, आफू कहिले जागृत हुने भन्ने प्रश्नमा सुता वैसो जागियो जागासो बैठा भई बैठा ठाडा होइयो ठाडा पाओ भरे आगे सोई यौं तयारी कीजी आगो गर्ने दौड सब अंग इसक लिए निकसो ब्रह्माण्ड फोड। कहिले अरे आफ्नो आफ्नो अवस्थाबाट तुरुन्तै ढिला नगरिकन सुतेकोले बिउजिनु पर्यो, बिउजेकोले बस्नु पर्यो, बसेकोले उठ्नु पर्यो, उठेकोले हिँड्नु पर्यो, हिँडेकोले दौडिनु पर्यो। यो प्रकारको जागनीको साथमा अगाडि बढ्ने। हबे आत्मा तो जाग्या नि के, अब त हे आत्मा त जागृत हो न। परमात्माको कृपाले मायाबाट निवृत्ति मिल्यो, अब पालो आत्माको जागृत हुने। अब मायाको नाश भएको भनेर कसरी जान्ने, कसरी बुझ्ने? तो तब माया न थयो नाश, मायाको भयो नाश, तब मायाको नाश भयो भनेर बुझ्ने। जो धनी किदो प्रकाश, जब धनीले किदो गर्नुभयो प्रकाश, प्रकाश गर्नुभयो भनेको हृदयमा प्रकाश आए पछाडि चाहिँ मायाको नाश भयो। त माया भनेको अन्धकार हो, ज्ञान भनेको प्रकाश हो। त्यसर्थ माया रूपी अन्धकारलाई हटाउनको लागि ज्ञान रूपी प्रकाश हाम्रो हृदयमा ल्याउनु पर्छ। र प्रकाश के को माध्यमबाट ल्याउने त भन्दा इलमको माध्यमबाट ल्याउने, ज्ञानको माध्यमबाट ल्याउने। र संसारको अँध्यारो त सूर्यले हटाउन सक्छ, आत्मिक अन्धकार सूर्यले हटाउन सक्दैन। त्यसैले सूर्यलाई घोराति घोर अन्धकारको रूपमा व्याख्या गरिएको छ। कहाँ? बाणीमा पनि र श्रीमद् भगवद् गीतामा पनि यसको संकेत गरिएको छ। बाणीमा त प्रष्ट शब्दमा महामती श्री प्राणनाथजी महाराजले भन्नुभयो, जब थे सूरज देखिएले त अन्धेरे घेर, जीव पशु पंखी आदमी सब फेरि आके फेर, उजास सूर्यको कहा वैसो त अन्धेर के तिमीहरू तिनथे कछुन सुझही जिमी आपना घर भनेर सूर्यले बाहिरी जगतलाई उज्यालो गर्न सके पनि भित्री जगतलाई, आत्मिक आध्यात्मिक जगतलाई प्रकाशित गर्न सक्दैन। अझ आध्यात्मिक जगतमा प्रवृत्त भएको मानिसहरूलाई आफ्नो वृत्तिहरू त्यहाँबाट हटाएर मायाजन्य वृत्तिपट्टि उन्मुख गराउँछ भनेर घोराति घोर अन्धकारको कुरा गरिएको छ भने श्रीमद् भगवद् गीतामा पनि के भनिएको छ भन्दाखेरि या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जागृति भूतानि सा निशा पश्यत मुने। त्यो के भनेको त भन्दाखेरि आम मानिसहरू जुन दिनमा जागिरहेका हुन्छन् त्यो योगीहरूको लागि घोराति घोर रात हो र जुन रातमा आम दुनियाँ सुतिरहेको हुन्छ योगीहरूको लागि त्यो जागृति हो भन्ने हिसाबले पनि एउटा आत्मिक प्रकाशको र ज्ञानको प्रकाश, ज्ञानको सूर्य हृदयमा उदय भएको बेला नै वास्तवमा जागृतिको बेला हो भन्ने कुराको सङ्केत त्यहाँबाट पनि मिलेको छ। त यस्ता धेरै कुराहरू छन्। सिधा भाषामा ज्ञान रूपी प्रकाश आएर अन्धकार रूपी माया हट्ने हो। एक नम्बरको चौपाई पुरा भयो। एक नम्बरको चौपाई पनि हजुरले याद गर्नुहोला। प्रकरण 2 को चौपाई नम्बर 1 याद गर्ने यसलाई। माया गई पोताने घेर हवे आत्मा तो जाज्ञाने किर तो माइन थयो नाश जो धणी किधो प्रकाश। याद गर्ने चौपाईहरूको लिस्ट बनाउनुहोस्, डायरी अलग्गै गर्नुहोस्। यी सबै कुराहरू मैले भनिसकेको छु। 2 नम्बरमा जाउँ। केमा जानिए माया गई? माया गई भनेर कसरी जान्ने? केमा कसरी जानिए जान्ने? माया गई, माया गई, माया हटेर गयो, माया निक्लेर गयो भनेर कसरी जान्ने? प्रश्नवाचक चिन्ह। त्यसको उत्तर अन्तर ज्योतते प्रगट थई। अन्तर अन्तरमा, ज्योत ज्योति, ते भनेको त्यो, प्रकट थई प्रकट भयो। अन्तर आत्मामा ज्योति प्रकट भयो भने चाहिँ माया गई भनेर जान्ने। अन्तर आत्मामा ज्योति प्रकट हुनु पर्यो। ज्योति भनेको परमात्माको स्वरूपको ज्योति, या त परमात्माको स्वरूपलाई, परमात्माको नाम धाम र लीलालाई बुझ्ने ज्ञान रूपी ज्योति हृदयमा आइसके पछाडि ए माया गएछ भन्ने कुरा बुझ्ने। मायामा बसी बसी निवृत्त हुने जलमे नैये कोरे रहिए भन्नुभयो। पानीले त नुहाउ तर नभिज भन्नुभयो। मायामा बस तर मायाबाट अलग हौ। यसको लक्षण के रहेछ त भन्दाखेरि माया हटेर गयो है आत्माबाट भन्नलाई चाहिँ अन्तरात्मामा ज्योति आउनुपर्छ। त्यो अन्तरात्मामा ज्योति केबाट आउँछ? ज्ञानको माध्यमबाट आउँछ। कुन ज्ञानको माध्यमबाट आउँछ? तारतम ज्ञानको माध्यमबाट आउँछ। त तारतम ज्ञानले के गराउँछ र त्यस्तो ज्योति आउँछ त भन्दाखेरि पूर्ण ब्रह्म अक्षरातीत धामधनीको स्वरूपलाई हृदयमा उतार्छ, अष्टप्रहर लीलाको आनन्दलाई हृदयमा उतार्छ, पूर्ण ब्रह्म परमात्माको धाम परम धामलाई हृदयमा उतार्छ। प्रकाशै प्रकाश भए पछाडि स्वतः अन्तरात्माको अन्धकार हटेर जान्छ। तेस्रो चरणमा हेर्नुहोस्, हवे आत्म करे काहीँ बल। हवे अब आत्मा, हे आत्मा, करे गर, करे शब्दको अर्थ हुन्छ गर, काहीँ बल थोरै बल। आत्माले अब आफ्नो बल प्रदर्शन गर्ने बेला आयो। हे आत्मा अब त थोरै बल गर, किनभने त सम्बन्धित होस्। सम्बन्धीले बल गर्नु पर्यो नि त। परमात्माको सम्बन्धी आत्मा हो नि त। आत्माले नै बल गर्नुपर्छ परमात्मा समक्ष पुग्नको लागि। तसर्थ जो अधिकारी हो उसले कोसिस प्रयत्न गर्नुपर्छ।
हे आत्मा, तैँले अलिकति बल गरिस् भने अब तो तब, तो भनेको तब, बाणी गाउँछु। नेहेचल भनेको के हो भन्नुहोस् आफै। मैले नेहेचल शब्दको अर्थ त बार बार गरेको छु अगाडिका प्रकरणहरूमा। शब्दार्थको रूपमा यसलाई पनि राख्नुहोस् भनेको थिएँ, राख्नु पनि भयो होला। नेहेचल शब्दको अर्थ हुन्छ अखण्ड। त आत्माले अलिकति बल गर्नुपर्छ तब म अखण्ड बाणी गाउन सक्छु भनेर इन्द्रावती आत्मा आफ्नो आत्मालाई भन्दै हुनुहुन्छ। आत्मादेखि बल गर्नु पर्यो, आत्मिक बल चाहियो, आत्मिक बल चाहियो। किनभने आत्मिक बल नै महत्त्वपूर्ण हुन्छ। हाम्रो आत्माको बल कति हुन्छ भनेर त अस्ति नै दुध पानीको निबेरामा ब्रजगोपीले संसारलाई परित्याग गरेर रासमण्डलमा पुगे भन्ने कुरामा उदाहरण दिएकै छ प्रणेधार सुन्दर साथजी। तसर्थ आत्माले साँच्चैकै बल गरियो र साँच्चैकै जागृत आत्मा हो भने कुनै पनि बहानाले यो रोकिँदैन, कुनै पनि बहानाले यो रोकिँदैन। र आत्मालाई बलियो बनाउनु पर्छ, तब आत्माले अखण्ड बाणी गाउँछ। अखण्ड बाणी कुन गाउँछ? तारतम सागर नै अखण्ड बाणी हो। हवे पहिला मजले नै गाउँ बातदेखि मोहम्मदै करी उमत्त रोशन, यो बाणी अखण्ड बाणी हो। त्यसो भने त हामीले दिनै पछि पाठ गरेका छौँ, हाम्रो पनि त आत्मा जागृत भएछ होइन त? केहनी सुन्नी गई रात में आया रहनीका दिन। प्राणनाजीले भन्नुभएको छ अब रेहनीमा उत्रिने समय आएको छ। धेरै भन्यो, धेरै सुन्यो पनि, अब रेहनी खोइ त अवस्थामा तिमी घट्न सकेको छौ कि छैनौ भन्ने कुरा हो। 2 नम्बर पनि पुरा भयो। अब हामी 3 नम्बरमा जाउँ। 2 नम्बरमा के भन्नुभयो भने म अखण्ड बाणी गाउँछु, आत्माले अलिकति बल गरिदिए त भन्नुभयो। र कस्तो खालको अखण्ड बाणी गाउन जाँदै हुनुहुन्छ त? अखण्ड बाणीको लक्षण कस्तो छ जो उहाँले गाउन गइरहनु भएको छ? कुन अखण्ड बाणी गाउन जाँदै हुनुहुन्छ भन्दाखेरि यो 3 नम्बरको चौपाईमा तारतम बाणीको लक्षणको चर्चा गरिएको छ। चौपाई नम्बर 3 मा तारतम बाणी भनेको कस्तो बाणी हो भन्ने कुराको परिभाषा दिएको छ। र यो 3 नम्बरको चौपाई धेरैले त कण्ठस्थ अलरेडी नै होला, छैन भने पनि अब ढिला नगर्नुहोस्, यो 3 नम्बरको चौपाईलाई पनि रट्नुहोस्। किन ए कति धेरै चौपाई रट्नु पर्ने, कति धेरै होइन, 18,758 चौपाईमा 12,000 समेत याद गर्नेहरू छन् ब्रह्मात्माहरू, 12,000 चौपाई कण्ठस्थ हुने। आत्तिनु पर्दैन, दिमागमा असीमित अपरिमेय क्षमता छ। ए मैले यो चौपाईहरू, यस्ता चौपाईहरू धेरै रटे भने मेरो दिमाग बोक भइहाल्छ, अरू चिजहरू याद गर्नलाई ठाउँ नपुग्ला भन्नु पर्दैन। वास्तविक कुरा के अरे भने नि, हाम्रो दिमाग कति शक्तिशाली छ नि, जति सामर्थ्य क्षमता छ नि हाम्रो दिमागमा, हामीले त्यसको 1% पनि उपयोग गर्न सकेका हुँदैनौँ अरे। 1% पनि हाम्रो दिमागको क्षमतालाई हामीले उपभोगमा ल्याउन सकेको हुँदैन। यो अनयुज्ड भयो दिमाग हाम्रो, अनयुज्ड, प्रयोगै छैन। अल्बर्ट आइन्स्टाइनको 10% दिमाग उपयोगमा आएको थियो अरे सुनेको आधारमा। अल्बर्ट आइन्स्टाइन भनेको महान वैज्ञानिक, उहाँको चाहिँ आफ्नो दिमागको 100% क्षमतामा 10% उहाँको उपयोगमा थियो भनेर विश्लेषकहरू भन्ने गर्छन् भने त हाम्रो त 0 पोइन्टतिरै होला, त जति पनि क्षमता छ क्या यसमा, यदि चाह्यो भने अट्न स्टोर जति पनि छ, तर हनुमान भएर बसेर त हो नि हामी। कुन अवस्थाको हनुमान? जामवानले जबसम्म सम्झाएको थिएन नि तब नदीको किनारमा बसेर ए त्यत्रो पर लङ्कामा कसरी पुग्नु होला, 100 योजनको समुद्र तरेर जाने को होला, म त एउटा सामान्य बाँदर पो हुँ त अरू जस्तै हो। त्यही अवस्थामा बसिरहेका छौँ। तसर्थ यस्तो चाहिँ हो, कलिलो मस्तिष्क छ भने त्यसलाई अलिक छिटो उपयोगमा ल्याउन सकिन्छ। मस्तिष्कमा अब मस्तिष्कमा पनि शक्ति हुनु पर्यो नि त, ऊर्जा हुनु पर्यो नि त। जसको मस्तिष्कमा शक्ति र ऊर्जा छ, 60 वर्षको उमेरमा पनि चौपाई याद गरेर सुनाइरहनु भएको छ। जसको मस्तिष्कमा ऊर्जा र शक्ति छैन नि, 20-30 वर्षको उमेरमा पनि कण्ठै हुन सक्दैन। त्यो त मस्तिष्कमा ऊर्जा चाहियो नि त, इनर्जी चाहियो। त यो मस्तिष्कमा इनर्जी ऊर्जा चाहिने भन्ने कुरा चाहिँ हाम्रो मेमोरी किङ भनेर चिनिने अर्पण शर्मा, उहाँ सुन्दर साथकै छोरा, उहाँ पनि सुन्दर साथै हुनुहुन्छ अर्पण शर्मा। उहाँले त्यो एउटा मेमोरीलाई कसरी इन्लार्ज गर्ने, कसरी ऊर्जा दिने भन्ने धेरै कुराहरू गर्नुहुँदो रहेछ। त एक मिनटमा 80 वटा भन्दा बढी शब्द स्मरण गर्न सकेर उहाँले रेकर्ड राख्नुभएको हो। भन्नुको तात्पर्य सामान्य भन्दा सामान्य व्यक्तिमा पनि क्षमता छ, तर उपयोगमा ल्याउन नसकेको मात्रै हो। जति नै चौपाई याद गरे पनि यो याद गरे पछाडि अर्को बिर्सेला भन्नु पर्दैन, ठाउँ खाली जति भन्यो त्यति छ। 3 नम्बरको चौपाई कण्ठस्थ गर्नु होला है त। लघु दीर्घ पिङ्गल चतुराई एतो के भनी छे बढाइ, एनो अर्थ हो जाणो सही आनी दमाते शोभे नै। अखण्ड बाणी त गाउने, अखण्ड बाणी त मैले गाउन आँटेको अखण्ड बाणीको स्वरूप कस्तो छ, प्रकृति कस्तो छ, यसको लक्षण के हो? अरू बाणी पनि त छन् नि संसारमा, बाणीको कमी छ र? वेद, भागवत, उपनिषद, गीता, पुराण, स्मृति, तन्त्र कति छ, तिनीहरूको बीचमा मैले जुन बाणी गाउन आँट्दैछु त्यो बाणी कस्तो हो? इन्द्रावती आत्मा भन्नुहुन्छ लघु दीर्घ पिङ्गल चतुराई। लघु भनेको ह्रस्व है, ह्रस्व। यो विशेष गरी छन्दमा प्रयोग हुन्छ लघु दीर्घ भन्ने शब्द। लघु दीर्घ भन्ने शब्द छन्दमा प्रयोग हुन्छ। लघु ह्रस्व, गुरु दीर्घ, ए गुरु रहेनछ, दीर्घ नै रहेछ यहाँ। ह्रस्व दीर्घ। पिङ्गल भनेको छन्दशास्त्रको प्रवीणता। पिङ्गल भनेको छन्दशास्त्र, चतुराई भनेको चतुरता, शब्द खेलाउन सक्ने क्षमता। अब हेर्नुहोस् त, कुनै पनि अहिले भजनमा एकैछिन पछि आउँ, गीतैको कुरा गरौँ न थोरै। हामीले नचिनेको नसुनेको शब्द त्यहाँ कहाँ छ र? जस्तो एउटा स्वदेश गानको कुरा गरौँ, स्वदेश गानको कुरा गरौँ, जहाँ छन् बुद्धका आँखा, जहाँ छन् बुद्धका आँखा भन्ने शब्द हजुरले नसुनेको हो पहिले? बुद्ध पनि सुनेकै हो, जहाँ पनि सुनेकै हो, छन् पनि सुनेकै हो, आँखा पनि सुनेकै हो। स्निग्ध शान्त र सुन्दर, यो पनि सुनेकै, स्निग्ध शान्त सुन्दर सुनेकै शब्दहरू हुन्। त्यहाँ छ शान्तिको क्षेत्र, शान्तिको क्षेत्र पनि सुनेकै हो, शान्ति पनि सुनेकै हो, क्षेत्र पनि सुनेकै हो। अब हेर्नु त, यो जुन रचना गर्नुभयो यो गीत रचना गर्नेले यी शब्दहरूलाई एकै ठाउँमा मिलाएर राख्न सक्नुभयो र यसमा राम्रो मिठो राष्ट्रप्रेमले ओतप्रोत भएको भावना यसभित्र समावेश भयो। तर शब्दै नसुनेको त होइन, यसलाई मिलाउन सक्ने जुन कला छ नि यसलाई चतुर्याई भनिन्छ। शब्दलाई मिलाउन सक्ने चतुर्याई धेरै छ शब्दभित्र पनि, लक्षणा, व्यञ्जना, अभिधा धेरै छन्। त छन्दशास्त्र, पिङ्गल भनेको छन्दशास्त्र, छन्द धेरै छन्, अनुष्टुप छन्द, शिखरिणी छन्द, मालिनी छन्द, शार्दुल विक्रीडित छन्द, द्रुत विलम्बित छन्द, कति हो कति छन्द। चतुर्याई त्यसलाई शब्दहरू खेलाउने मिलाउने कला। यी चारवटा चिज चाहिँ कि बनी छे बढाई, कि बनी छे बढाई। यो कि बनी भनेको कविको, छे भनेको हो, बढाई भनेको बढाई गर्नु भनेको के हो? प्रशंसा। यो कविलाई प्रशंसित गर्ने कुराहरू भए यिनीहरू के लघु, दीर्घ, पिङ्गल, चतुराई, यी चिजहरू कुनै कवितामा आयो भने त्यति बेला कविको प्रशंसा हुन्छ। ओहो कति मिलेको छन्द, जहाँ लघु हुनुपर्ने त्यहीँ लघु छ, जहाँ गुरु हुने त्यहीँ गुरु छ, छन्द भङ्ग भएको छैन यहाँ। आहा कति राम्रो शब्दको समायोजन, शब्दको चयन कति राम्रो, कति सम्यक ढङ्गबाट रचना गरिएको भन्ने विश्लेषण हुन्छ र त्यसले कविको प्रशंसा गर्छ। यस्ता चिजहरू जहाँ छ त्यहाँ प्राणनाथजी महाराज भन्नुहुन्छ एणो अर्थ हुँ जाणु सही। एणो भनेको यसको, यसको भनेको के? कविताको लागि जुन जुन तत्त्वहरू चाहिन्छ त्यही त्यही तत्त्वहरू। एनो भनेको कविताको लागि जुन जुन तत्त्वहरू चाहिन्छ त्यही त्यही तत्त्वको विषयमा अर्थ, अर्थ हुँ जाणु सही, म जान्दछु, म जाणु म जान्दछु सही, सहीमा जान्दछु भन्नुको मतलब छन्द, लघु, दीर्घ, पिङ्गल, चतुर्याईले युक्त भएका कविताहरू यदि रचना गर्नुपर्ने थियो भने म पनि कमै हुने थिएन। यसको ज्ञान जो शब्दको आफै उस्ताद छ उसलाई कुन कुराको कमी होला? प्राण्यजी महाराज इन्द्रावती आत्मा भन्दै हुनुहुन्छ, यो विषयमा जान्नु मेरो लागि कुनै ठुलो कुरो भएन। तर यी सबै कुराहरू बाणीमा छैनन्। जुन चौपाई अहिले हामीले पढिरहेका छौँ, न त यहाँनिर छन्द छ यहाँ, न त दीर्घ ह्रस्व दीर्घलाई ध्यान दिएको छ, न त यहाँनिर कुनै चतुर्याई छ। यो बाणी सिधा छ। तारतम बाणीमा कुनै छन्द कहाँ छ त? कुनै शिखरिणी अनि मालिनी, द्रुत विलम्बित, शार्दुल विक्रीडित, अनुष्टुप कुनै छन्द छ त यहाँ? किन छन्दमा नभएको भन्दाखेरि इन्द्रावती आत्मा भन्नुहुन्छ, जुन सम्पत्ति म सुन्दर साथको लागि पस्किन जाँदैछु त्यो सम्पत्तिमा यी चिजहरू राख्दाखेरि यी चिजहरूले त्यसमा शोभा दिँदैन होला। संस्कृतका श्लोकहरूमा त्यसले शोभा दिएला, तर मैले जुन बाणी दिन खोज्दैछु त्यो बाणीमा यी चिजहरूले सम्बन्ध राख्दैनन्। एनो अर्थ हुँ जानु छ फेरि ए यी चिजहरूको ज्ञान रहेनछ। कतिपयले के भन्नुहुन्छ भने नि, संस्कृतमा किन दिनु भएन त, संस्कृतमा दिनु पर्थ्यो बाणी, प्राण्यजीले भन्नुहुन्छ।
अनि संस्कृतमा बाणी दिएको थियो भने बिहानै उठेर यसरी तपाईँ पाठ गर्न सक्नुहुन्थ्यो? आम सुन्दर साथले पाठ गर्न सक्थे। आम जो सामान्य साक्षर सुन्दर साथले ती संस्कृत कठिन व्याकरणहरू प्रयोग गरेर तयार पारिएका श्लोकहरू वाचन गर्न जान्न र बुझ्न सक्थे। ज्ञानलाई सजिलो बनाएको हो, ज्ञानलाई सजिलो बनाएको हो। अप्ठ्यारोमै विशिष्टता हुन्थ्यो र महानता हुन्थ्यो र ज्ञान चाहिँ अप्ठ्यारो व्याकरणमा मात्रै हुन्थ्यो भने त लक्ष्मीप्रसाद देवकोटाको पनि शाकुन्तल सुलोचना जस्ता काव्यहरू थिए त अप्ठ्यारा, तर त्योभन्दा सर्वाधिक चर्चित र प्रिय मुनामदन किन भयो? पण आनिदमा ती शोभे नहीं। यो जुन वाणी रूपी सम्पत्ति छ यसको आफ्नो छुट्टै मौलिकता छ, त्यसमा यी छन्दशास्त्र लघु दीर्घ आदिले शोभा भर्दैनन्। त्यसकारणले गर्दा सजिलोमा गहन ज्ञान मिसाएर महामन्त्री श्री प्राणनाथजी महाराजले पस्किनु भएको छ। प्राणधार सुन्दरसाजी समय
तो नथी काई किबनु काम बचन केवा मार धणी श्रीधाम जे आही आबिन कया गज सारो मार चित्त मारया गज सारो मार चित्त मारया मारे तो नथी काई किबनो काम। सच्चिदानंद पार ब्रह्म की जय।
प्राणधार सुन्दर साथजी, चौपाई नम्बर 4 मा हामी पुगेका छौँ। रास ग्रन्थको प्रकरण 2 को चौपाई नम्बर 4।
मारे तो नथी काई कि बनु काम। मारे भनेको मेरो, मारे तो मेरो त नथी, नथी भनेको होइन, काई भनेको केही, कि बनु, किब भनेको कविता, कि बन्नु भनेको कविताको काम काम। मैले कविताको काम गरेको होइन भन्नुको तात्पर्य यो कविताको स्वरूपमा छैन, अथवा सिधा भाषामा यो कविता लेखेको होइन। मारे त नथी काहीँ के भन्नु काम भनेको यो कविता लेखेको होइन, किनभने कविता कल्पना गरेर पनि लेखिन्छ, हुन त यथार्थमा पनि कविता लेखिन्छ, तर कविता रचना गर्दाखेरि रचनाकारको बुद्धिको प्रयोग हुन्छ, रचनाकारको बुद्धिको कलाको प्रयोग हुन्छ, छन्दको ज्ञानको चतुरताको प्रयोग हुन्छ कवितामा। त यसमा इन्द्रावतीलाई श्री रजी महाराजले वाणी अवतरणको शोभा दिनुभयो, वाणी अवतरणको शोभा दिनुभयो। त्यसमा न यो बुद्धिको, न त मनको, न त यो मेरो चित्तको विषय हो। मेरो यत्रो ब्रह्मवाणीलाई बोल्ने साहस पनि थिएन, तर मेरो धनीले मलाई कृपा गरेर म मार्फत दिव्य वाणी अवतरण गराउनु भयो, जस्तो सागरमा लेखेर आउँछ त्यस्तै भनेर प्रकाश ग्रन्थमा भाव व्यक्त गर्नुभएको छ। तसर्थ यो नितान्त परमात्माको कृपा हो। ए इलम ए इशक दो हक्कको चाहे, पर जिनको हक्क जो देत सो लेबे शिर चढाए। परमात्माले जुन दिनुहुन्छ त्यसलाई ग्रहण गर्ने हो। हाम्रो कार्य भनेको के हो त? परमात्माले दिनुभएकोलाई ग्रहण गर्ने हो, आफै उब्जाउने होइन। उब्जाउने, बनाउने, पैदा गर्ने सबै परमात्मा हुनुहुन्छ। तसर्थ यो दिव्य वाणी, तारतम वाणी
इन्द्रावती आत्मा भन्नुहुन्छ, मेरो तर्फबाट होइन, यो श्रीराजी सद्गुरुको तर्फबाट हो र यो कविता होइन। किन होइन त? न यो बाणी कविता हो, न यो बाणी दिनेवाला प्राण्यजी महाराज कवि। यसको अर्थ कवितामा कुनै ताकतै हुँदैन भन्ने पनि होइन, कविमा कुनै क्षमतै हुँदैन भन्ने कुरा पनि होइन। ताकत हुन्छ कवितामा, शक्ति हुन्छ, शब्दमा बल हुन्छ। कविमा पनि त्यो क्षमता हुन्छ, व्यापकताको क्षमता। कवि कहिले ढुङ्गो भएर बोल्छ, कवि कहिले पहाड भएर बोल्छ, कवि कहिले आकाश भएर बोल्छ, कवि कहिले धरती भएर बोल्छ। जहाँ सूर्यको प्रकाशै पुग्दैन त्यो ठाउँमा पनि कवि पुग्छ। जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि। कवि केही होइन, कवि नगण्य हो भन्ने पनि होइन। कविमा धेरै क्षमता हुन्छ र कवितामा पनि धेरै शक्ति हुन्छ। त्यो हुँदा हुँदै पनि यो तारतम वाणीलाई चाहिँ कविताको रूपमा नलिने, नलिदिनुहोस् भनेर उहाँले पुकार गर्नुभयो। किन भन्दाखेरि यहाँनिर सर्जकको भूमिका छैन नि त। कविता भन्ने बित्तिकै त सर्जकको भूमिका छ त्यहाँ, सर्जकको बुद्धिको प्रयोग छ, सर्जकको कल्पनाशीलताको प्रयोग छ कवितामा। तर यहाँ त कुनै भूमिका छैन। जाक्यो मारो नबजकाए पूर्ण ब्रह्म परमात्मा हृदयमा विराजमान भएर उहाँले बोलाउनु भएको हो नि त, त्यो कविता कसरी भयो? यो अर्थमा त्यसलाई लिनुपर्ने हुन्छ। अब यस सन्दर्भमा एउटा दृष्टान्त पनि छ, त्यो दृष्टान्त म सुनाउँछु। किनभने कविले जे बोल्छन् त्यो चाहिँ गर्दैनन् भन्ने सन्दर्भमा उनीहरूले बोलेको कुरालाई मान्ने, उनीहरूले गरेको कुरालाई नमान्ने भन्ने पनि हो। धुम्रपान गर्नु हुँदैन भनेर कविता लेखेछन्। अब उनले यस्तो भावना त्यहाँनिर समेट्न सके, त्यो कवितालाई पढेर त्रास भयो, डर भयो, अनि सबैले धेरैजनाले धुम्रपान गर्न छोडे। धुम्रपान गर्न छोडे पछाडि त परिवर्तन भयो नि त, जीवन सुखी भयो, एकदम आनन्द भयो। अनि मलाई यो दुर्व्यसनबाट मुक्त गराउने त त्यो कविता हो र त्यो कवि हो, उहाँलाई चाहिँ भेटेर धन्यवाद दिनु पर्यो भनेर गएछन्। कविको गाउँमा पुगे, कविको घरमा पनि पुगे। कवि कोठाभित्र बसेका रहेछन्। अनि बाहिरबाट ढोका ढकढक्याइयो, भित्रबाट भने ढोका खुल्लै छ, आउनुहोस् न। ढोका खोलेर हेर्दाखेरि त धुवाँ नै धुवाँ छ। के को धुवाँ त भन्दाखेरि चुरोटको धुवाँ। ओहो, मैले त कविलाई खोज्दै आएको थिएँ, सायद यो गलत एड्रेस भएछ। भित्रकोले भने कुन कविलाई? फलानु कविलाई। मै हुँ। कुर्सीमा बसेका छन्, टेबलमाथि गोडा राखेका छन्, चुरोट तानिराखेका छन्। अनि तपाईँले लेखेको होइन कविता धुम्रपान गर्नु हुँदैन भनेर? उसले जवाफ दिएछ, कविता लेखेको त हो, तर के गर्नु, धुम्रपान नगरिकन मलाई कवितै फुर्दैन। भन्नुको तात्पर्य कविले जे भन्छन् त्यही गर्छन् भन्ने होइन, तर महामती श्री प्राण्यजी महाराज जो भन्नुहुन्छ त्यो गर्नुहुन्छ, अथवा पूर्ण ब्रह्म परमात्माले जो भन्नुहुन्छ त्यो गर्नुहुन्छ।
त्यो भएर पनि यो कविता होइन। जो दुःख मेरी सैयौं को तब सुख कैसा मोहे, हम तुम एक वतन की अपनी रूह नहीं दोए।
मारे तो नथी काई की बनो काम, वचन केवा मारा धणी श्रीधाम।
वचन भनेको वचन, केहेवा भन्नु छ, मारे धणी मेरो धनी, श्रीधाम धामका धनीको वचन मैले भन्नु छ, सुनाउनु छ। मलाई कविता रचना गर्ने कुनै सोख छैन।
जे आही आबिने कैया,
जे जो, आही भनेको यही, यही भनेको हृदयमा,
आबिने कैया
आएर भन्नुभयो सद्गुरुले मेरो हृदयमा आएर धाम धनीको वचन भन्नुभयो। गजा सारो, गजा भनेको बुद्धि, सारो भनेको माफक, यानि कि बुद्धि अनुसार। मारा चित्तमा रया, मेरो चित्तमा, चित्तमा रया भनेको रह्यो। मेरो सद्गुरु धनीले जो वाणी बोल्नु भएको थियो त्यो मेरो बुद्धिको क्षमता अनुसार मेरो चित्तमा रह्यो। सबैको रहने त्यही हो। सुन्न त सबै बसेका हुन्छन्, कसैले बढी लाभ लिनुहुन्छ, कसैले थोरै, कि त भन्दाखेरि बुद्धि अनुसार चित्तमा बस्ने हो।
मारे तो नथी काई की बनु काम, वचन के हेवा मारे धणी श्रीधाम।
मैले कुनै कविता रचना गर्नु छैन, मैले त मेरो श्रीधाम धनीको वचन सुनाउनु छ। सद्गुरु मेरो हृदयमा आएर विराजमान हुनुभयो र भन्नुभयो, त्यसलाई मेरो बुद्धि अनुसार मैले जो चित्तमा धारण गरेँ त्यसलाई म सुनाउँछु।
साथ आगल कैस हूँ तेह पहला फेरना सन्या, धणिए जे कैया मने सांभलो साथ कहूँ तमने, सांभलो साथ कहूँ तमने। साथ आगल, साथ आगल कैस हूँ तेह, साथ हे सुन्दर साथ, आगल अगाडि, कहिस हुँ तेह, कहिस भनेको भन्ने छु, हुँ भनेको म, तेह भनेको त्यो, हुँ भनेको म। अब यस्तो शब्दहरूको म दोहोऱ्याइ दोहोऱ्याइ अर्थ गर्दैन है त, धेरैचोटि दोहोरिसक्यो। अब हजुरहरूले आफै चिन्तन गर्नु होला नि यस्तो शब्दहरू त। कहिस भनेको भन्ने छु, साथ आगल कहिस हुँ तेह, तेह भनेको त्यो, पेहला फेराना स्नेह, पहिला फेरा भनेको पहिलो अवतरणको, स्नेह भनेको प्रेम, पहिलो अवतरणको प्रेमको विषयमा म भन्ने छु। पहिलो अवतरण भनेको कुन हो? ब्रजमा आउँदा र रासमा आउँदाको कुरा। ब्रज र रासमा आउँदाको कुरा अब म अगाडि गएर भन्नै छु। साथ आगल कैस हुँ तेह पहिला फेरना स्नेह, किनभने यो त मोहजलको प्रकरण हो नि त। रास ग्रन्थ भनेको छ, रासको कुरा त सुन्न पाएकै छैन। अब अगाडि भन्छु, अलिकति धैर्य गर न, भन्न त लाग्दैछु। अब
धणिए जे कैया मने, धणिए सद्गुरु धनीले, ए आए पछाडि ले भन्नुपर्छ है। धणिए सद्गुरु धनीले जे कैया जे भन्नुभयो, अमने हामीलाई, सद्गुरु धनीले हामीलाई जे भन्नुभयो, साम्भलो साथ, हे सुन्दर साथी सुन्नुहोस्, कहूँ भन्ने छु तमने तिमीलाई।
हे सुन्दर साथजी, तिमीलाई त्यो कुरा भन्ने छु। सद्गुरु महाराजले ब्रज रासलीलाको विषयमा जो जो कुरा भन्नुभयो त्यही कुराहरू लिखितमा म भन्ने छु भनेर प्राणनाथजी महाराज बोल्दै हुनुहुन्छ। 5 नम्बरको चौपाई पुरा भयो। साथ आगल कैसहु तेह पहिला फेरना सनेह। सनेह भनेको प्रेम। धणिए जे कैयामने साम्भल साथ कौँ तमने। 6 नम्बरमा जाउँ। तमे तमे तिमी, जोपे भनेको के अरे? तमे जोपे ग्रह जो दृढ मन करे। तमे भनेको तिमी, जोपे भनेको राम्ररी, ग्रह जो ग्रहण गर, दृढ मन करी, दृढ मन करी मनलाई गरेर, मनलाई दृढ गरेर तिमी राम्ररी ग्रहण गर। राम्ररी ग्रहण गर्नु भनेको सुनेर उडाउनु होइन, सुनेर आफूसँगै राख्नु, 1000 रुपैयाँको मूर्ति हुनु। ल यो एउटा कथा सुनाउँछु हजुरलाई। एकजना मूर्ति बेच्नेले मूर्ति बेच्दै रहेछ, 3टा मूर्ति बेच्दै रहेछ उसले। मूर्ति उस्तै उस्तै, तिनैवटा मूर्ति उस्तै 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 है, तिनैवटा उस्तै, धातु पनि एउटै, साइज पनि एउटै, डिजाइन पनि एउटै, तौल पनि उति नै। एउटाको दाम 100 रुपैयाँ, अर्कोको दाम 500 रुपैयाँ, अर्कोको दाम 1000 रुपैयाँ। आउनुहोस् आउनुहोस् मूर्ति हेरी हेरी लानुहोस् भन्छ। उस्तै उस्तै छ त, किन दाममा चाहिँ फरक पर्यो? किन फरक पारेको दाममा? उस्तै छ त मूर्ति भनेर सोधेको। ल पख्नुहोस् है त, हेर्नुहोस् मूर्तिको विषयमा भन्यो। अनि 100 रुपैयाँको मूर्तिको चाहिँ एकापट्टिको कानबाट एउटा सिन्का हालेको, अर्कोपट्टिको कानमा निक्ल्यो जस्ताको तस्तै। 500 रुपैयाँको मूर्तिमा चाहिँ कानबाट सिन्का हालेको, आधी सिन्का चाहिँ निस्क्यो, आधी चाहिँ भित्रै बस्यो, त्यही भएर 500। अनि 1000 रुपैयाँको मूर्तिको कानबाट एकापट्टिको कानबाट सिन्का हालेको, जति सिन्का हालेको सबै भित्रै पस्यो, अर्को कानबाट निक्लेन। हो त सुनेको कुरा एउटा कानबाट सुनाएर अर्को कानबाट निकालियो भने 100 रुपैयाँको मूर्ति भइएछ। आधी चाहिँ राख्यो, आधी निकाल्यो भने 500को भइएछ। सबै राख्यो भने 1000को भइएछ। अब तपाईँ कतिको मूर्ति हुनुभयो विचार गर्नुहोला आफै मनमा नै। 100को भइयो कि 500को भइयो कि धेरै जस्तो 500को चाहिँ भइयो भन्दै हुनुहुन्छ होला। अनि 1000को भनेको चाहिँ सबै भित्र राख्ने, त्यो चाहिँ के भने राम्ररी सुनेको। तमे जोपे ग्रह जो दृढ मन करी, मनलाई दृढ गरेर ग्रहण गर, सुन बुझ चिन्तन गर। राम्रोसँग ग्रहण गर्नु भनेको त्यो हो नि। युधिष्ठिरलाई सत्यम वद धर्मम चर भन्नु जान्नलाई 6 महिना लाग्यो अरे युधिष्ठिर महाराजलाई। हुँ तमने कहूँ फरी फरी, हुँ म तमने तिमीलाई कहूँ भन्छु फरी फरी, बार बार बारम्बार भन्छु। प्राणनाथजी भन्दै हुन्छ, इन्द्रावती आत्मा प्राणनाथजी। साथ सकल लेज चित्त धरी, साथ हे सुन्दर साथ सकल सबै लेजो लिनुहोस् चित्त धरी, चित्तमा धारण गरेर लिनुहोस्, मनमा बुद्धिमा होइन चित्तमा। किनभने मनमा धारण गर्यो भने त भरे उठेर किचनसम्म पुग्दाखेरि बिर्सिहालिन्छ नि। चित्तमा धारण गर्नुहोस् ताकि कहिल्यै पनि नबिर्स्यौँ। हुँ बालोजी देखाडौँ प्रगट करी, हुँ म बालोजी बालाजीलाई
बालाजी भनेको श्री कृष्ण, ब्रज र रासमा लीला गर्नेवाला श्री कृष्णजीलाई देखाडौँ देखाइदिन्छु, प्रकट गरेर प्रत्यक्ष देखाइदिन्छु म बालाजी श्री कृष्णजीले शब्दको माध्यमबाट प्रकट गरेर। यो ब्रज रासलीलाको लागि संकेत हो है त। पछाडि ब्रज लीला रासलीलाका चौपाईहरू आउँदैछन् नि, हो त्यसको लागि यो संकेत हो। 5 नम्बरको चौपाई पुरा भयो, 6 नम्बरको चौपाई पनि पुरा भयो। अब 7 नम्बरमा जाउँ। श्री देवचन्द्रजी ने लागु पाए। श्री देवचन्द्रजीको लागु लाग्छु पाए भनेको पाउ। तिम्रो पाउमा हरदम मेरो भक्ति नछुटो श्याम, कालो हटाई ज्ञान दिलाओ। हे प्रभु हे घनश्याम आ, हे प्रभु मेरो घनश्याम, तिम्रो पाउमा हरदम मेरो। श्री देवचन्द्रजी ने लागु पाए, पाउमा लाग्छु देवचन्द्रजीको। जेम जसमा दुस्तर, दुस्तर भनेको कठिन, कठिन माया, दुस्तर भनेको कठिन माया, जोपे जेम दुस्तर जोपे ओलखाए, जोपे राम्रोसँग ओलखाए पहिचान हुन सकोस्। कठिन दुष्ट मायाको परिचय पहिचान हुन सकोस् मेरो सद्गुरुको धनीको चरणको प्रतापले मायाको परिचय हुन सकोस्। दै प्रदक्षिणा गरौँ प्रणाम। दै प्रदक्षिणा, प्रदक्षिणा दिएर जहीँ पनि प्रदक्षिणा गर्ने अनि साष्टाङ्ग दण्डवत प्रणाम गर्ने यो नियम हो। परिक्रमा गर्ने अनि साष्टाङ्ग दण्डवत प्रणाम गर्ने यो नियम। प्रदक्षिणा दिएर गरौँ प्रणाम, प्रणाम गरौँ। जेम पहुँचे मारा मनने हाम, जेम जसमा पहुँचे पुगोस्, पुरा होस्, पहुँचे भनेको पुरा होस्, मारा मेरो मनने मनको हाम चाहना। हाम भनेको चाहना। ल यो हाम भन्ने शब्दलाई पनि हजुरले चौपाईको डायरीमा लेख्नुहोस् है त। हाम बराबर चाहना आइरहन्छ यो हाम भन्ने शब्द। जहाँ पहुँचे पुगोस्, पुरा होस्, मारा मेरो मननी मनको हाम भनेको चाहना, मेरो मनको चाहना पुरा हुन सकोस्। 8 नम्बरमा जाउँ। जेटली सनन्द कैसे तमे ते दृढ करे सर्वे जोई अमे, लीला तमे कै अपार ते तण नवलादे पार। सद्गुरु महाराजलाई अगाडि राखेर इन्द्रावती आत्मा भन्दै हुनुहुन्छ, जेटली सनन्धे, जेटली जति, सनन्धे प्रकार, कही छे भन्नुभएको छ, तमे तपाईले, हे सद्गुरु महाराज तपाईले जति प्रकारले भन्नुभएको छ, तपाईले जुन जुन लीलाको वर्णन गर्नुभएको छ, ते दृढ करी, ते त्यसलाई दृढ करी निश्चय गरेर सर्वे सबै जोइए हेरेका छौँ हामी हामीले।
त्यो सबैलाई निश्चय गरेर हामीले अथवा मैले हेरेको छु, यानि कि विचार गरेको छु। सद्गुरु हो त नि, हजुरले बोलेका वचनहरू सबै मैले दृढ निश्चय गरेर हृदयमा राखेको छु। लीला तमे कही अपार, लीला तमे तपाईले कही भन्नुभयो, अपार अपार, त्यसको कुनै पारावारा छैन। त्यो लीलाको विषयमा तपाईले वर्णन गर्नुभयो। परमधाम व्रज रास जागनीको विषयमा जो तपाईले अपार लीलाको वर्णन गर्नुभएको छ। तिह तणो त्यसको, तिह तणो भनेको त्यसको, नवलाधे लाग्दैन, नवलाधे भनेको लाग्दैन, पार पार, त्यसको पार लाग्दैन भनेर सद्गुरु महाराजप्रति यस भावना। 8 नम्बरको चौपाई पनि पुरा भयो प्यारे सुन्दर साथी। 9 नम्बरमा जाउँ अब। 14 भवन माया अन्धार, पार नै मोटो विस्तार। 14 भवन 14 लोक, माया मायाको अन्धार अँध्यारो छ। 14 लोकमा नै मायाको अँध्यारो छ, मायाले व्याप्त छ 14 लोक। पार नै, पार छैन। मोटो, मोटो भनेको बाक्लो, बाक्लो आवरण छ मायाको, विस्तार विस्तारमा छ। तमने पुछौँ समर्थ सार, तमने तपाईलाई पुछौँ सोध्छु, समर्थ सार हे समर्थशाली, सार तत्त्वलाई देखाउनेवाला, सार तत्त्वलाई देखाउनेवाला हे सामर्थ्यशाली, हजुरलाई सोध्छु। श्री राज्यप्रति लक्षित गरेर तपाई सामर्थ्य सबै चिजको सारलाई बुझाउनेवाला तपाईलाई म सोध्छु। हुँ केणी पेरे गरौँ विचार, हुँ म केणी पेरे कुन प्रकारले गरौँ गरौँ विचार विचार। 14 लोक नै मायाको बाक्लो आवरणले ढापेको छ। त म हे सामर्थ्यशाली परमात्मा तपाईलाई सोध्छु कि म कुन बुद्धिले तपाईको ज्ञानको विचार गरौँ, किनकि त्यो बुद्धि पनि त मायाबाट आच्छादित छ। त्यसैले तपाईले कृपा गर्नु भएन भने मेरो बुद्धिले तपाईको कृपालाई बुझ्न सक्दैन। राज्यको कृपालाई बुझ्न पनि त्यो बुझ्नेवाला बुद्धिमा राज्यले पहिल्यै कृपा गरिसकेको हुनुपर्छ, तब मात्रै बुझिन्छ। यस्तो भनिन्छ नि, पुण्यले अथवा परमात्माको कृपाले सप्ताह आदि यज्ञमा बसेर धर्म चर्चा सुन्ने अवसर बन्छ अरे। परमात्माको कृपाले नै त्यो सम्भव हुन्छ अरे। तर सुन्ने इच्छा लाग्नुमा पनि परमात्माको कृपा चाहिन्छ भन्ने गरिन्छ। त्यसैले तपाईले कृपा गरेर हे सामर्थ्यशाली परमात्मा, यो मायाको जालबाट मलाई मुक्त गरिदिनुहोस् भन्ने आशाको संकेत 9 नम्बरको चौपाई। 10मा तमे तारतमना दातार, तपाई तारतमना भनेको तारतमको, दातार भनेको दाता हुनुहुन्छ। हे राज्य महाराज, तपाई तारतमको दाता हुनुहुन्छ। तपाई नै सद्गुरु बनेर आएर हामीलाई के गर्नुभयो? तारतम दिनुभयो। अजवालो किधौँ अपार, अजवालो उज्यालो, किधौँ गर्नुभयो अपार, अपार उज्यालो तपाईले गराउनुभयो।
साथ तणा मनोरथ जेह, साथ तणा सुन्दर साथको मनोरथ मनको इच्छा जेह जुन थियो, सर्वे पूर्ण किधा तेह, सर्वे सबै पूर्ण किधा पूर्ण गरिदिनु भयो तेह त्यो सुन्दर साथको मनोरथ पुरा गरिदिनु भयो। सुन्दर साथको मनोरथ के हुन सक्छ? परमधामको विषयमा सुन्ने, ब्रज लीलाको विषयमा सुन्ने, रासलीलाको विषयमा सुन्ने, जागरणको विषयमा सुन्ने, प्रेम संवादको विषयमा सुन्ने, त्यो चाहना थियो, त्यो तारतम ज्ञानको माध्यमबाट तपाईले पुरा गरिदिनु भयो। चौपाई नम्बर 10 पनि पुरा भयो। चौपाई नम्बर 11, तारतम तणे अजवास, तारतमको अजवास उज्यालो, तारतमको उज्यालोले पूर्ण मनोरथ, मनोरथ पूर्ण किधा गरिदिनु भयो साथ सुन्दर साथको, सुन्दर साथको मनोरथ पुरा गरिदिनु भयो। जस्तो नि संसारमा पनि भौतिक सांसारिक सम्बन्धमा पनि कसैको विवाहको चर्चा चल्दैछ र कुनै कन्याको कुनै युवकसँग विवाह हुनेवाला छ भने त्यो युवकको विषयमा त्यो कन्यालाई जान्न मन लाग्छ, कन्याको परिवार आमा बुबालाई जान्न मन लाग्छ कि उसको स्वभाव कस्तो छ, उसको सामर्थ्य कस्तो छ, उसको स्वरूप कस्तो छ। पहिले त स्वरूपकै चर्चा हुन्छ, अनि स्वभावको चर्चा हुन्छ, अनि सामर्थ्यको चर्चा हुन्छ। स्वरूप अग्लो छ कि होचो छ कि मोटे छ कि पातलो छ कि कालो छ कि गोरो छ कि हेर्दा कस्तो छ, त्यहाँबाट सुरु हुन्छ। ल हेर्दा त ठिकठाकै रहेछ, अब स्वभाव चाहिँ कस्तो छ नि, राम्रो छ कि नराम्रो छ। ल स्वभावमा पनि ओके भइसकेपछि अनि सामर्थ्यपट्टि जान्छ, उसले के गर्छ त। यी सबै कुराहरू चरणबद्ध मूल्याङ्कन हुँदै हुँदै जान्छ। जस्तो कुनै कन्याले कुनै युवकसँग विवाह गर्ने निर्णय गरिन् भने उसको विषयमा जान्न उनलाई मन लाग्छ। त्यस्तै हामीले पनि आत्माको पति भनेर श्री राज्य महाराजलाई, श्री कृष्णजीलाई मान्ने हो भने श्री कृष्णजीको विषयमा जान्न मन लाग्छ। श्री कृष्णजी कस्तो हुनुहुन्छ, उहाँको रूप कस्तो छ, उहाँको स्वभाव कस्तो छ, सामर्थ्य कस्तो छ, त कस्तो छ अरे भन्दा सच्चिदानन्द रूपाय। रूप कस्तो छ? सच्चिद आनन्दले युक्त। अनि उहाँको स्वभाव कस्तो छ? तापत्रय विनाशाय, तीन तापलाई नाश गर्नेवाला, आध्यात्मिक, आदिदैविक र आदिभौतिक, दैहिक, दैविक र भौतिक तापलाई, सम्पूर्ण प्रकारको दुःख सन्तापलाई निवारण गराइदिनेवाला उहाँको स्वभाव छ। स्वरूप र स्वभाव त साह्रै राम्रो रहेछ, सामर्थ्य चाहिँ कति छ? विश्वोत्पत्ति आदि हेतवे, उहाँ विश्व उत्पत्तिको कारण, उहाँको आज्ञा पाएर अक्षर ब्रह्मले विश्वको उत्पत्ति र प्रलय गर्छन्, सामर्थ्य त्यस्तो छ। त्यसो भए के खोज्नु, यति पर्फेक्ट भेटे के खोज्नु भनेरै उहाँलाई आत्माको पति मानेको हो कि होइन? हो। त यो उज्यालो छर्ने काम केले गर्यो? तारतमले गर्यो। संकेत थियो धर्मशास्त्रमा, व्याख्या थिएन। कुरो बुझ्नुभयो कि भएन? संकेत थियो, व्याख्या थिएन। व्याख्या आयो तारतममा। त्यसैले तारतम तणे अजवास पूर्ण मनोरथ किधा साथ। तारतमको उज्यालोले सुन्दर साथको मनोकामना पुरा। कस्तो मनोकामना थियो सुन्दर साथको? ए सम्पत्ति धेरै आओस्, रूपवान पति मिलोस्, राजा बन्न पाऊँ, सबैले मेरो पूजा गरोस्, यस्तो होइन। यो दिनेवाला त छँदैछन् नि, यो दिनेवाला त यहीँ वरिपरि छन्। सुन्दर साथले यस्तो चाहना राखेको होइन। परमधाम कस्तो छ, राज्यको लीला कस्तो छ, राज्य कस्तो हुनुहुन्छ, राज्यले गर्नुभएको लीला कस्तो, ब्रजलीला कस्तो, रासलीला कस्तो, यो जान्ने मनोकामना थियो। हो, त्यो सुन्दर साथको पुरा गरिदिनु भयो। तारतम तणे चरण पसाए, जे उत्कण्ठा मनमा थाए। तारतम तणे उच्चारण गलत भएछ है त, माफ पाऊ, मासतिरको तलतिर गएछ। तम तणे चरण पसाए, तम तणे भनेको तपाईको चरणको, पसाए कृपा। यो शब्द लेख्नुहोस् डायरीमा। पसाए भनेको कृपा, प्रसाद, पसाए कृपा। तम तणे चरण पसाए, तपाईको चरणको कृपाले। जे उत्कण्ठा मनमा थाए, जो उत्कण्ठा चाहना मनमा थाए हुन्छन्, त्यो सबै तपाईको चरणले को प्रतापले प्रसादले पुरा हुन्छन् र पुरा भए। 11 नम्बरसम्म गयौँ। 12, 13 का चौपाईहरू चिन्तन गर्दै गर्दै भोलिदेखि अगाडि बढ्नेछौँ। तारतम तणे अजवास पूर्ण मनोरथ किधा साथ, तम तणे चरण पसाए, जे उत्कण्ठा मनमा थाए, जे उत्कण्ठा मनमा थाए। सच्चिदानन्द धाम धनी की जय।